नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम हेल्थ केयरमा। स्वास्थ्य क्षेत्रका विभिन्न विषयवस्तुलाई उठान गर्ने जमर्कोका साथ आज कार्यक्रममा अल्जाइमर सम्बन्धी चर्चा परिचर्चा गर्नेछौँ। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय र होप हर्मिटेजको संयुक्त प्रस्तुतिमा आज कार्यक्रम हेल्थ केयरमा हामी अल्जाइमर सम्बन्धी चर्चा गर्नेछौँ र त्योभन्दा अगाडि अल्जाइमर सम्बन्धी एउटा सानो प्रस्तुति हामी हेरिहालौँ। अल्जाइमर डिमेन्सिया के हो थाहा छ?
थाहा छैन हजुर, थाहा छैन।
अल्जाइमर त थाहा छ, अरू त थाहा भएन।
के हो अल्जाइमर भने?
अलि छिटो बिर्सिन्छ अनि प्रायः चाहिँ 40 क्रसलाई अलि 40 क्रसको चाहिँ अलि धेरै हुन्छन् भन्ने सुनेको थिएँ, त्यति मात्रै हो।
थाहा छैन।
थाहा छैन नि।
यो रोग हो भनेर थाहा छ?
रोग खै अब बल्ल सुन्ने अहिले बल्ल।
अल्जाइमर सुनेको चाहिँ छु।
हजुर, के हो होला?
त्यो रिसेन्ट कुराहरू मेमोरी त्यो नयाँ एड गर्न नसक्ने।
थाहा छैन।
थाहा छैन?
थाहा छैन। थाहा छैन मलाई। थाहा छैन मलाई।
थाहा छैन।
नेपाली समाजमा अल्जाइमर डेमेन्सिया त्यति चर्चाको विषय नभए पनि यस रोगबाट प्रभावित हुनेको संख्या बढ्दो रूपमा रहेको छ। सन् 2013मा नेपालमा एडीआईले गरेको अनुसन्धान अनुसार 78,000 वृद्ध वृद्धाहरू यस विस्मृति रोगबाट ग्रसित रहेको तथ्याङ्क छ। तर यसको सही पहिचान, शीघ्र उपचार र राम्रो स्याहार नपाउँदा वृद्ध वृद्धाहरूले गुणस्तरहीन र अपमानजनक जीवन बिताउनु पर्ने बाध्यता छ। डाक्टर एलोइस अल्जाइमरले पत्ता लगाएका कारण विस्मृति रोगलाई अल्जाइमर भन्ने गरिन्छ। डेमेन्सियाका विभिन्न प्रकार मध्ये अल्जाइमर डेमेन्सिया प्रमुख मानिन्छ। यो मस्तिष्क सम्बन्धी समस्या हो। जब मस्तिष्कमा प्लेक र ट्याङ्गल्स भन्ने प्रोटिन बढ्दछ र यसको कारण मस्तिष्कको नसामा अवरोध आई नसा मर्दै जान्छ। यसकारण बिर्सिने समस्या उत्पन्न हुन्छ। विशेषतः वृद्ध वृद्धाहरूमा हुने अल्जाइमर डेमेन्सिया बारे जनचेतनाको अभावका कारण परिवार समाजले यसलाई अरू रोग सरह सहज रूपमा स्वीकार्न सकेको छैन। यतिखेर मेरो साथमा हुनुहुन्छ डाक्टर सारा छेत्री, उहाँ जेरियाट्रिक सोसाइटी अफ नेपाल, त्यस्तै गरेर जेरियाट्रिक कन्सल्टेन्ट हुनुहुन्छ ग्रान्डी हस्पिटल। र त्यस्तै गरेर मेरो साथ हुनुहुन्छ खेमराज उपाध्याय, उहाँ हेल्प एज इन्टरनेसनल नेपालका कन्ट्री डिरेक्टर हुनुहुन्छ। हजुर, उहाँलाई पनि स्वागत गरौँ। त्यस्तै गरेर होप हर्मिटेज नेपालका फाउन्डर हुनुहुन्छ चेयरपर्सन प्रमिला बज्राचार्य थापा, उहाँहरू सबैलाई स्वागत गरौँ र हाम्रो सबै सहभागीलाई पनि स्वागत गर्दछु। हजुर, हामीले एभीमा पनि हेरिहाल्यौँ कि अवश्य पनि नेपाली समाजमा अल्जाइमर भन्ने शब्द नै नौलो रहेको छ, धेरैलाई थाहा रहेनछ। डाक्टर साहब, नेपालको कन्टेक्स्टमा भन्नुपर्दा यहाँले कस्तो पाउनुहुन्छ?
जसरी हामीले अल्जाइमर भन्छौँ, यो चाहिँ अल्जाइमर के हो भन्ने कुरा नै म पहिला भनौँ। यो चाहिँ बिस्तारै स्मरण शक्ति घट्दै घट्दै जान्छ। घट्दै गइसकेपछि अनि हाम्रो आमा बुवाहरूबाट विभिन्न तरिकाका व्यवहारहरू जुन देखिन्छन्, ती व्यवहारहरूमा अलिकति अनौठो प्रकारको र मानसिक तवरको व्यवहारहरू देखिँदाखेरि हाम्रो समाजमा कस्तो लाग्छ भन्दाखेरि यो अल्जाइमर हो कि होइन, के हो भन्ने कुरा भनेर हामी मानसिकतिर बढी ध्यान दिएका हुन्छौँ। भन्दाखेरि एउटा यो संवेदनशील नै हो, स्मरण कसरी चिन्न सकिन्छ भन्ने कुरा गर्न खोज्दाखेरि सुरु सुरुमा त उहाँहरूले अब कहाँ सामान राखेँ त्यो बिर्सने, आफ्नो बाटो बिर्सिएर हिँडिदिने, टेक्निकल अथवा प्राविधिक रूपमा विचार गर्दाखेरि उहाँहरू वान्डरिङ गर्ने भन्छौँ हामीले है, यताउता गर्ने, बिर्सिने बाट सुरु हुन्छ। अनि सुरु हुँदै गइसकेपछि उहाँहरूको व्यवहारमा परिवर्तन हुन्छ, उहाँहरूको व्यवहारमा अलि मानसिक रूपमा आउनुहुन्छ। अनि त्यसपछि उहाँहरूको शारीरिक स्वास्थ्य पनि गल्दै जान्छ। अनि त्यसपछि उहाँहरूमा मानसिक रोग नै पनि जस्तो डिप्रेसन जस्ता पनि हुन थाल्छन्। त्यसरी चिन्न सकिन्छ। मैले देख्दाखेरि हाम्रो समाजमा, नेपाली समाजमा चाहिँ हामी अझै चेतनशील छैनौँ।
है।
खेमराज्यू,
समस्याको गहिराई कति ठुलो छ भनेर हेर्नु जरुरी छ। पहिलो कुरो के समस्या देखियो भनेदेखि अब यो कहाँबाट गल्ती भयो भन्न सक्दिनँ, कोट्याउन खोजे होइन, तर यो पागलपन र अल्जाइमर एउटै हो कि भन्ने जनमानसमा आयो, त्यो फरक हो भन्ने कुरो बजाउन अत्यन्त जरुरी भइसकेको छ। दोस्रो कुरो, प्रत्येक 3 सेकेन्डमा अर्को एकजनालाई विश्वमा अल्जाइमर हुन्छ भनेपछि यो कति गम्भीर छ भन्ने कुरा हामीले सोच्नु जरुरी छ। अहिले 50 मिलियन, अब 10 वर्षमा 75 मिलियन अनि 130 मिलियन हुँदाखेरि हामी यो भयावहलाई मैले अहिले पनि पटक भन्ने गर्छु, जनसङ्ख्या हामीले ढुङ्गा माटोले बनाएको धरहरा त ढल्यो, अब यो अल्जाइमर लगायत ज्येष्ठ नागरिकको जुन पपुलेसनको धरहरा नेपालमा बन्दैछ, जुन उल्टो बन्दैछ, माथिको जनसङ्ख्या धेरै बढ्दैछ, त्यो ढल्ने अवस्थामा छ। त्यतिखेर पनि अब यो अल्जाइमरको विषयलाई अलिकति होस पुर्याएन भने यसले समस्या ल्याउँछ। किनभने अरू रोगमा व्यथा लागे सुतेर बसे हुन्छ, यो लागे बित्तिकै अर्को एकजना मान्छे पछि झुन्डिनु पर्ने रहेछ, सँगसँगै लाग्नुपर्ने रहेछ। त्यो भनेको उहाँले भन्नुभयो ठुलो आर्थिक व्यवहार छ भन्नुभयो। अहिले भर्खर निकालेको डेटाले हेर्दाखेरि के भन्छ भनेदेखि यो गुगल र एप्पलको भन्दा ठुलो बिजनेस इन्भेस्टमेन्ट नगरेसम्म यसलाई सम्हाल्न पनि सकिँदैन। त्यस कारण यो भयावह छ।
हजुर प्रमिलाजी, अब जनचेतनाको कमीको कुरा भइरहेको अवस्थामा यहाँहरूले चाहिँ हैन जनचेतनाको लागि चाहिँ होप हर्मिटेजले अब ज्येष्ठ नागरिकको विषयमा र अल्जाइमरका विषयमा के कस्ता कुराहरू गरिरहनु भएको छ?
जनचेतनाकै कुरा गर्दाखेरि चाहिँ तपाईँको अहिलेको स्पेसिफिक यो कार्यक्रम विषयमा पनि भनौँ। यो कार्यक्रम चाहिँ हामीलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट चाहिँ यो रेड बुक फन्डबाट आएको पैसाबाट हामीले यो जनचेतनाकै कार्यक्रम गर्ने भनेर यो कार्यक्रम गरिरहेको हो, जसमा चाहिँ हामीले चाहिँ यो जुनभरि चाहिँ 30 डेज अफ एक्टिभिजम भनेर यो अल्जाइमर सेन्सिटाइजेसनै प्रोग्राम भनेर जस्तै इमेज एफएम रेडियोबाट नै हामीले पब्लिक सर्भिस अनाउन्समेन्ट र विभिन्न इन्टरभ्यूहरू हाम्रो एक्सपर्टहरूसँग, हाम्रो फ्यामिली मेम्बर्सहरूसँग र हाम्रो अहिले एक्टिभिस्टहरू काम गरिरहनु भएको अर्गनाइजेसनल हेडहरूसँग नेसनल लेभलको कन्सल्टेन्सी गऱ्यौँ। त्यो बाहेक पनि हामीले चाहिँ सिरिजमा चाहिँ तपाईँको एउटा नेसनल लेभलमा एउटा वर्कसप पनि गऱ्यौँ, जसबाट चाहिँ अब हामीले अल्जाइमरमा काम गरिरहेको संस्थाहरू एकमुष्ट भएर कसरी चाहिँ यो कामलाई अगाडि ल्याउने त भन्ने खालको छलफलहरू, जहाँबाट चाहिँ हामीले अब एउटा गाइडलाइन पनि प्रिपेयर गर्ने कुरा गरिरहेको छौँ। हामीले योबाट चाहिँ जानुपर्ने रहेछ, किनभने इस्युमा हेर्नुपर्दा इस्यु धेरै छन् होइन। पोलिसी एडभोकेसीमा के गर्ने त, अवेरनेस र सेन्सिटाइजेसनमै जाने हो कि हामीले ह्युमन रिसोर्सका कुराहरू पनि गर्ने हो कि होइन, र अरू केयरटेकर सपोर्ट या त फ्यामिलीको पनि इस्युजहरू धेरै छ, केमा जाने भनेर चाहिँ हामीले नेसनल लेभलमा त्यो हिसाबले चाहिँ हामी अब कसरी जाने त, सबै संस्था एक ठाउँ मिल्नु पर्यो, बस्नु पर्यो, हामीले गाइडलाइन बनाउनु पर्यो भन्ने खालको एउटा नेसनल कन्सल्टेटिभ मिटिङ गऱ्यौँ। त्यो बाहेक चाहिँ हामीले अर्को फोकस चाहिँ एउटा केयरटेकर ट्रेनिङलाई पनि गऱ्यौँ र त्यो बाहेक पनि हामीले चाहिँ एउटा चाहिँ यो फ्यामिली मेम्बर्सहरूलाई मात्रै ग्यादर गरेर समस्या के हो त, तपाईँहरूलाई अहिले समस्या कस्तो छ त होइन, यो एकदमै अल्जाइमर भनेको चाहिँ एकदमै यो फिनान्सियल एकदमै पैसाको एकदमै धेरै अभाव पर्ने, यो स्याहार सुसारमा पैसा बढी खर्च हुने भन्ने भएकोले गर्दा र विभिन्न यो हामीले 30 दिन नै जुनभरि नै 30 डेज अफ एक्टिभिजम भनेर विभिन्न कार्यक्रम गऱ्यो। त्योसँगको यो एउटा आज गरिरहेको पनि हाम्रो सेन्सिटाइजेसन प्रोग्राम त्यो पनि एउटा हो।
हजुर खेमराज्यू, हजुर यहाँ चाहिँ अब कन्ट्री डिरेक्टर हुनुहुन्छ होइन, एजिङमै काम गरिरहनु भएको छ र विशेषतः हेल्थ सेक्टरमा पनि काम गरेर विशेष अल्जाइमरको सेक्टरमा र अरू चाहिँ के गरिरहनु भएको छ यहाँहरूको संस्था?
तथ्याङ्कको कुरा कति छ भन्ने कुरा हामीलाई 2013मा इन्टरनेसनल एसोसिएसनले गरिदिएको तथ्याङ्कको आधारमा 78,000 छ भनेर बसिरहेका छौँ। त्यति मात्रै होइन, हामीले आफूले खोज्नु पऱ्यो कि परेन, हेर्नु पऱ्यो कि परेन। जब समस्याको जडै थाहा छैन भने समाधान गर्नका लागि के उपाय लिएर जाने? त्यसलाई पऱ्यो। त्यस कारण हामीले एउटा जनचेतनालाई ठिक गरौँ, अरू कुरा तथ्याङ्कलाई ठिक गरौँ, त्यसपछि यसलाई के किसिमको योजना गर्नुपर्छ भन्ने कुरो राज्य स्तरबाट योजना बन्नुपर्छ होला। हामीले भनेको सहयोग गर्ने हो, राज्यको रोललाई क्षमता विकास गर्ने हो, न कि राज्यको रोललाई विस्थापित गर्ने होइन। त्यो सवाललाई लिएर हामी एउटा चेतना जागृत गरौँ, अर्को तथ्याङ्कलाई सही बाटोमा लैजाउँ र सबैजना मिलेर के गरौँ भनेदेखि राष्ट्रिय योजनालाई पहल गरौँ भन्ने क्रममा अगाडि बढ्दैछौँ।
हजुर, यतिखेर चाहिँ सहभागीहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, अल्जाइमरका बिरामीहरू, आफन्तहरू, बुबा आमा, श्रीमान स्याहारिरहनुभएकाहरू पनि हाम्रो साथ हुनुहुन्छ। यसै क्रममा म कृष्ण मुरारी गौतमजी हाम्रो चट्याङ मास्टरलाई प्रश्न राख्न चाहन्छु कि जब यहाँको बुबालाई अल्जाइमर भयो होइन, त्यसपछि समाजमा खुलेर आउन तपाईँलाई कति समय लाग्यो र भनौँ न कस्तो अनुभव छ र के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ सबैभन्दा अप्ठ्यारो त्यो एउटा यस्तो अवस्थामा आइँदो रहेछ, त्यो बेलामा अरू केही कुरा पनि मतलब छैन, तर त्यस्तो अवस्थामा पुग्ने मान्छे प्रायः कमै हुन्छन्। र त्यसैले मैले चाहिँ नि यो कुरालाई कतिपय समाजमा लुकाएर राखेको पाएको छु, तर मैले चाहिँ लुकाइनँ। मलाई समस्या के पर्यो भने, ल ठिक छ रोग यो हो भन्ने कुरो पनि मैले बुझेँ। आजकल त गुगल इन्टरनेटबाट धेरै कुराहरू थाहा पाइन्छ, कुनै कुनै डक्टरहरूले पनि भनेका हुन्छन् र नेपालमा पनि अरू संस्थाहरू छन्, ARDS छ, ज्येष्ठ नागरिक महासङ्घ छ, त्यताबाट पनि किताबहरू प्रकाशित छ, एजिङ नेपाल छ, सबैबाट छ। तर कुरो के हो भने गर्ने के त, रोग त ठुलो समस्या भयो, अब कसरी गर्ने भन्ने कुरो थाहा हुँदैन। अब हेर्नुहोस्, कुखुरा पाल्नु पर्यो भनेदेखि फलानु ठाउँमा गएर तालिम लिएर आउने ठाउँ छ, खरायो पाल्नु पर्यो भने फलानु ठाउँमा गएर तालिम लिएर आउने भन्ने ठाउँ छ। यो रोग स्याहार्नको लागि यो यो गर्नुहुन्छ, यो यो गर्नु हुँदैन, त्यो बिरामीलाई सजिलो होस्, उसको जीवन राम्रो होस् भन्नको लागि। तर यो त एउटा बिरामी स्याहार्ने आफै एउटा कला हो, आफै एउटा विषय हो, अध्ययनको विषय हो, जहाँ कि विश्वविद्यालयहरूमा पनि पढाइ हुँदो रहेछ बाहिर देशतिर। हाम्रो यहाँ चाहिँ नि तालिमको अत्यन्त खाँचो छ, ताकि मान्छेहरूलाई भन्न पाइयोस्, ए तपाईँ कहाँ यो समस्या छ भने तपाईँ त्यो ठाउँमा गएर तालिम दिनुहोस्, ताकि उसले स्याहार गर्दाखेरि राम्रोसँग सही किसिमले र आफू ढुक्क भएर, बिरामीलाई त थाहा छैन के छ के छ, तर कमसेकम स्याहारकर्तालाई म जे गर्दैछु ठिक गर्दैछु भन्ने त हुनु पर्यो। र म कुन समस्याबाट गुज्रिएँ 10 वर्षसम्म भने म जे गर्दैछु ठिक गर्दैछु कि छैन भन्ने कुरो मैले थाहा पाइनँ र बडो पीडाबाट म त्यो बाटोबाट हिँड्न पर्यो। त्यसैले अब आउनेहरूले यो पीडा भोग्नु नपरोस्, त्यसको लागि एउटा तालिमको व्यवस्था, कतै तालिमको चाहिँ सुरुवात गर्नु अत्यन्त जरुरी देख्दछु।
मेरो प्रश्न हेल्पेज इन्टरनेसनल नेपालका कन्ट्री डाइरेक्टर खेम उपाध्याय सरलाई छ। अघि यहाँले डेटासँग सम्बन्धित कुरा गर्नुभएको थियो कि हामी सहरी क्षेत्रमा बस्ने र ग्रामीण क्षेत्रमा बस्ने बीच यो रोगको भिन्नता छ?
प्रथम त के हो भनेदेखि पहिला पहिला यो चाहिँ अहिले विकसित देशमा मात्रै हुने रोग हो, विकसित देशमा हुँदैन होला भन्ने जनमानसमा सोच थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ जति चाहिँ अमेरिकामा 50 लाखबाट बढे, त्यसै गरी हामी कहाँ पनि बढेको छ। अब नेपालमा के छ त भनेर हेर्ने हो भनेदेखि 2013मा गरेको एउटा ट्रेन्डले 18,000 देखायो, मैले अगाडि नै भनिसकेँ। त्यसभन्दा पछाडि हामीसँग सही मानेमा यसलाई तथ्याङ्कित गर्ने प्रक्रिया नै सुरु भएको छैन। एउटा कुरो त के हो भनेदेखि म टेक्निकल पर्सन त होइन, तर के हो भनेदेखि एउटा अल्जाइमर हो कि होइन भनेर चेक गर्नको लागि डाक्टर साहबलाई करिब पनि 2 घन्टा समय लाग्छ। ज्ञान चाहिन्छ, सिप चाहिन्छ। त्यो सिप अहिले दार्चुलामा र जुम्लामा लगेर त्यहाँ मान्छे छैन भन्ने पत्ता लगाउनको लागि समय लाग्ने भयो। त्यसकारण हामी त्यो बाटोमा हिँडेकै छैनौँ। तपाईँको प्रश्न गम्भीर छ, यसको सही तथ्याङ्क कसरी पत्ता लगाउने भन्ने प्रक्रियामा योजनाको रूपमै अगाडि बढ्न पहिला पहिला जरुरी हुन्छ, त्यसमा चाहिँ भन्न सकिन्छ होला। तर विकसित देशमा पनि भएको र विकास चरणमा पनि भएको कारणले गर्दा सायद अहिले कारण थाहा छैन हुन्छ, भूकम्पको कारणले गर्दा पनि धेरै एङ्जाइटी बढेको छ, त्यसले गर्दा अलिक बढी बढ्या होला। त्यस कारण यसलाई भन्न सकिन्न, किनभने अहिले हामीले हेरौँ न, राज्यसँग त भूकम्पले कति मार्यो भने तथ्याङ्क पनि सङ्ख्या मात्रै छ। ज्येष्ठ नागरिक त 28% मर्नुपर्ने थिएन, जहाँ 8% मात्रै जनसङ्ख्या छ भने त्यसै गरी अल्जाइमरको कुरा भनेको अलिक पर कुरा हो, तर सब प्रश्न गम्भीर छ, सोच्नु जरुरी छ।
तपाईँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, जुन चेतनामूलक सेन्सिटाइजेसन प्रोग्राम चलाउनु भएको छ भनेदेखि मन्त्रालयलाई के कार्यक्रम गर्नको लागि, कस्तो कार्यक्रम लानको लागि यहाँले प्रस्ताव गर्नुहुनेछ यसको अन्त्यमा?
सर्वप्रथम नम्बर 1 मा त हामीले अवेरनेस रेजिङको एडभोकेसी एकदमै दरिलो प्रकारले जानु छ। अब हामी गाउँतिर भनौँ या अहिले भनौँ न, कति ठाउँमा जाँदा कुरा गर्दा अल्जाइमरको सेन्सिटाइज, अल्जाइमर भनेको शब्द पनि थाहा छैन है। अनि एउटा त नेपाली शब्द नै छैन अल्जाइमर भनेको के हो भनेर, होइन, यो एउटा त्यो पनि छ, नेपाली शब्द पनि छैन। र यसलाई चाहिँ नेसनल हेल्थ इस्यु मानेर हामीले, होइन, विशेष गरी पहिला हामीले कम्युनिकेबल डिजिजलाई फोकस गरेको थियौँ, होइन, त्यसलाई पनि त अहिले त साइडमा राख्यौँ नि त, धेरै काम त्यो कामै भएर त भएको हो, होइन। र त्यसै प्रकारले अब चाहिँ नन कम्युनिकेबल डिजिजमा जस्तै बुढाबुढीलाई लाग्ने धेरै जस्तो रोग भनेको डायबिटिज, हाइपरटेन्सन र यो अल्जाइमर एउटा आइरहेको छ, होइन। तपाईँले अहिले नेपालमा हुनुहुन्छ भने डिमेन्सिया परेको जेनेट्रिसियन डक्टरहरूको आवश्यकता छ, हामीसँग छैन त्यो, होइन। डिमेन्सियै परेर आउनुभएको डक्टरहरू त्यो छैन, नर्सहरूले डिमेन्सियाको बारेमा जानेको छैन, हाम्रो करिकुलममा छैन, होइन। र त्यो प्रकारले केयरटेकरको ट्रेनिङ सञ्चालन गर्ने इन्स्टिच्युट छैन, होइन। हामीलाई चाहिन्छ केयरटेकर। नर्स भनेको आवश्यक डिफ्रेन्ट हो, केयरटेकर भनेको आवश्यक डिफ्रेन्ट हो। त्यसले गर्दा यो ह्युमन डेभलपमेन्टको पर्सपेक्टिभ भनौँ र अर्को त एउटा मेमोरी क्लिनिकै छैन हामीसँग, हामीले गएर कहीँ गएर चाहिँ हामीले ल मलाई डिमेन्सिया हुने चान्स छ कि छैन, मेरो बाजे बजा यो हेरिडिटी पनि भन्छ होइन, र टेस्ट गर्छौँ भन्यो भने हामीलाई मेमोरी क्लिनिक होइन। अर्को त एउटा डिमेन्सियाको औषधि जे जति खाइरहेको छ, डिमेन्सिया निकै हुने औषधि त छँदै छैन, तर प्रोग्रेसनलाई अलिकति कम गर्ने जे औषधिहरू छ त्यो औषधिहरू बजारमा अति महँगो छ। त्यो एउटा एसेसिबिलिटीको कुरा पनि छ। कम्युनिटी बेसमा डे केयर सेन्टर सञ्चालन गर्नु एकदमै जरुरी छ। त्यो एउटा त्यसले पनि धेरै यो अल्जाइमर फ्यामिली, अल्जाइमर या त डिमेन्सिया भएको फ्यामिलीलाई धेरै राहत पुग्छ जस्तो लाग्छ भने अर्को चाहिँ तपाईँको यो यहाँ खेमजीले पनि कुरा गर्नुभयो, भूमिजीले पनि प्रश्न राख्नुभयो, यो रिसर्चकै हिसाबमा पनि हामी नेपालमा कहाँ छौँ, के छौँ होइन। त्यो मात्र होइन, म त एउटा चाहिँ एकदमै ठुलो हामीलाई चाहेको आवश्यकता आजको चाहिँ अल्जाइमर रेसिडेन्सियल केयर सेन्टर सरकारी ऊबाट नै हामीलाई एकदमै खाँचो छ, अहिले चाहिएको छ नेपालमा। किनभने हामी सबै फ्यामिलीबाट चाहिँ हामीले पैसा तिरेर राख्नु सक्ने अवस्था छैन। यो मैले भनिहालेँ एकदमै खर्चेलु हो, पैसा धेरै लाग्छ। यो केयर गर्नु एकजना मान्छेले गर्नु सक्ने होइन, यो नर्स पनि त्यतिकै चाहिन्छ, केयरटेकर पनि त्यतिकै चाहिन्छ। यो रोगै एकदमै सम्हालिनु गाह्रो भएकोले गर्दा तपाईँको धेरैभन्दा धेरै परिवारहरूबाट चाहिँ अहिलेको कन्टेक्समा हामीसँग 50 वर्षमा पनि अल्जाइमर भएका रोगीहरू आउन थालेका छन् र त्यो हेर्दा चाहिँ अब सरकारले चाहिँ चुप्प लागेर बस्ने होइन, एउटा हामीलाई रेसिडेन्सियल केयर सेन्टर चाहिँ एकदमै जरुर चाहिएको छ भन्ने चाहिँ यी कुराहरू चाहिँ जरुरत छ।
बिरामी त लड्नुभएकै हुन्छ, हामी पनि लड्दैछौँ बिरामीको सपोर्टको लागि र केयरटेकरको सपोर्टको लागि। मैले थाहा पाएसम्म बिरामी त आनन्दित हुन्छ किनभने उसलाई केही पनि थाहा छैन, तर बिरामीलाई हेरचाह गर्ने मान्छे साह्रै धेरै पीडित हुन्छ। त्यस कारणले अघि प्रमिलाजीले भन्दाखेरि पनि अलिकति कुरा छुवाउनु भयो, तर मैले अलि बढी आशा गरेको थिएँ केयरटेकरलाई चाहिँ कस्ता समस्या पर्दो रहेछ त भन्ने कुरा अलिकति उजागर गर्नु जरुरी छ। मैले थाहा पाएको अनुसारको त कतिपय केयरटेकरहरू अथवा हेरचाह गर्ने स्याहारकर्ताहरूको आफ्नै स्पाइनल इन्जुरी भएको पनि थाहा पाउँछु। एकदमै गाह्रो। अनि उनीहरूलाई काउन्सिलिङ गर्ने कसरी, कस्तो विज्ञता भयो भने, कस्तो दक्षता भयो भने अल्जाइमरको बिरामीलाई राम्रोसँग सहयोग गर्न सकिन्छ भन्ने कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। अब प्रचार प्रसारको कुरो त हामी बिरामीलाई भन्दा बढी युवाहरूलाई गर्नु जरुरी छ भन्ने लाग्छ मलाई, किनभने युवाहरूले नै अथवा अरू स्याहारकर्ताले बढी थाहा पाउन जरुरी छ, समाजका युवाहरूले थाहा पाउन जरुरी छ। जबसम्म एउटा घरमा मान्छेलाई अल्जाइमर लाग्यो भने वरिपरिको समाज चाहिँ त्यो बुढो त बौलाएछ भन्नेतिर लाग्छ उसको उपचारभन्दा। त्यसले गर्दाखेरि युवाहरूले त्यो कुरो थाहा पाए भने त्यसको उपचार पनि छ, त्यो रोगलाई अलिकति पछाडि घच्याड्न पनि सकिन्छ अथवा अहिलेको जे स्थिति छ त्यही स्थितिमा राख्न सकिन्छ भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि तुरुन्तै उहाँहरूलाई बरु उपचारको प्रोसेसमा लैजानुपर्छ भन्ने कुरो जानकारी दिन जरुरी छ एक। दोस्रो कुरा चाहिँ युवाहरूले थाहा पायो भने जस्तो धेरै धुम्रपान गर्ने मान्छे, धेरै रक्सी पिउने मान्छेहरूलाई अथवा यो अलिकति एकाङ्की अथवा एक्लो भएर डिप्रेस्ड भएको मान्छेलाई पनि त्यो हुनसक्छ। त्यसले गर्दा त्यसबाट जोगिने कसरी त भन्ने कुरो थाहा दियो भने त्यसले मद्दत पुर्याउँथ्यो भन्ने लाग्छ मलाई। प्रचार प्रसारको क्रममा अलिकति बढी त्यसमा जोड दिनुपर्छ भन्ने जस्तो लाग्छ। अब अर्को अघि प्रमिलाजीले अलिकति छुनुभएको, हामीले निदान केन्द्रको सवालमा लामो समयदेखि कोसिस गऱ्यौँ कसरी डायग्नोसिस गर्ने त भन्दाखेरि डायग्नोसिस गर्ने धरान पुर्याउने निर्देश सापकोटालाई भनेर धरानमा मात्रै गराउने त्यो कुरो आएन। केएमसीमा अथवा अहिले भर्खरै हामीले कुरा गरिरहेको छौँ ग्रान्डी हस्पिटलमा एउटा मेमोरी क्लिनिक चलाउन सकिन्छ कि, त्यसको लागि कोसिस गरौँ भनेर हामीले डाक्टर साहबसँग पनि कुरा गरिरहेका छौँ र सम्भवतः त्यो पोजिटिभली अगाडि बढ्छ होला, हेरौँ। अब अर्को कुरा चाहिँ त्यसैको बारेमा नि निदान केन्द्र यो यो ठाउँमा छ, फलान डाक्टरले जाँच्नुहुन्छ भन्ने पनि प्रचार प्रसार गर्नु जरुरी छ भन्ने लाग्छ।
हाम्रो साथ महिला बालबालिका तथा समाज कल्याण कार्यालय काठमाडौँ शाखाका प्रमुख हुनुहुन्छ अनिताजी। अनिताजी, अब यो अल्जाइमर विषयवस्तु स्वास्थ्य मन्त्रालय अन्तर्गत छ र त्यस्तै गरेर यो महिला बालबालिका अन्तर्गत पनि हेरेर छ। यो सबै समस्याहरू यहाँले सुनिरहनु भएको छ, धेरै कुरामा अझ हामीले वर्कआउट गर्नुपर्ने देखिरहेको छ। कसरी समन्वय गर्नुहुन्छ?
खास गरिकन आज हामीले यो अल्जाइमरका, विशेष गरी हाम्रा बुढ्यौली वृद्ध वृद्ध बुवा आमाहरूलाई हुने अल्जाइमरको विषयमा हामीले कुरा गरिराखेका छौँ। यो मलाई अहिले यो छलफलबाट के लाग्यो भने यो चाहिँ नितान्त अलिकति हेल्थसँग रिलेटेड कुरा पनि भएको हुँदाखेरि हेल्थसँग रिलेट भएका पर्सनल पनि ल्याएको भए अझ राम्रो हुन्थ्यो। किनभने नेपाल सरकारले अहिले यो ज्येष्ठ नागरिकहरूको इस्युमा काम गर्नको लागि भनेर ओभरअल समन्वय गर्नको लागि, सहकार्य गर्नको लागि भनेर केन्द्र स्तरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले नै काम गरिराखेको छ र यो फोकल निकाय पनि हो र जिल्लामा 75 जिल्लामा यसको कार्यालयहरू छ। हामीले अहिले चाहिँ गर्ने काम गर्ने भनेको चाहिँ महिला मन्त्रालयबाट जुन अनुदान उहाँहरूलाई चाहिँ नि दिने भनेर आएको हुन्छ, हामीले चाहिँ त्यो निकायसम्म चाहिँ पुर्याउने काम चाहिँ हामीले गरिराखेका छौँ। यसै विषयमा चाहिँ हाम्रो होप हेर्मिटेजलाई पनि हामीले केही थोरै भए पनि अनुदान हामीले उपलब्ध गराएका छौँ ताकि नेपाल सरकारको ओन होस् होइन, उहाँहरूले चाहिँ किसिमको चाहिँ नेपाल सरकारले पनि यसमा चासो लिएको छ है भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो काम गर्नको लागि उहाँहरूलाई अनुदान स्वरूप केही रकमहरू उपलब्ध गराएका छौँ। यसबाट उहाँहरूले विभिन्न किसिमका जनचेतनामूलक क्रियाकलापहरू सञ्चालन गर्ने कामहरू पनि गर्नु भइराखेको छ भने यो पनि एउटा कार्यक्रम, एउटा मोडेलको रूपमा पनि हामीले लिन सक्छौँ। अब मैले यहाँ जुन इस्युमा कुरा गर्दाखेरि यस्तो देखेँ कि एउटा चाहिँ हेल्थसँग रिलेट पनि कुरा हो, एउटा चाहिँ सोसियल एस्पेक्टसँग पनि रिलेट भएको कुरा हो र अर्को चाहिँ इकोनोमिकल्ली पनि यो चाहिँ एकदम सम्बन्ध भएको कुरा हो भने यो तिनटै एस्पेक्टबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ सेवा पुर्याउनु पर्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दा एउटै मन्त्रालयले मात्रै काम गरेर यसमा हुँदैन। एउटा मन्त्रालयले एडभोकेसी गर्न सक्ला होइन, तर हेल्थसँग रिलेट हुने कुराहरू त हेल्थ मिनिस्ट्रीले गर्नु पर्यो होइन, सम्बन्धित निकायहरूले गर्नु पर्यो। इकोनोमिकल्ली उहाँहरूलाई चाहिँ जस्तै मेन कुरो चाहिँ यहाँ केयरटेकरहरूका कुराहरू आइराखेका छन्, जो चाहिँ हाम्रो बुवा आमा हुनुहुन्छ, जो चाहिँ नि एकदम अल्जाइमरबाट चाहिँ उहाँ समस्याग्रस्त हुनुहुन्छ भने त उहाँहरू त बस्नुहुन्छ, उहाँहरूलाई त केही पनि प्रब्लम छैन होइन, प्रब्लम त छ, उहाँहरूले भोगिरहनु भएको छ, तर उहाँहरूलाई स्याहार सुसार गर्ने मान्छेको नै सबभन्दा ठुलो प्रब्लम हो जस्तो लाग्छ होइन। उहाँहरूलाई काउन्सिलिङ गर्ने कुराहरूदेखि लिएर उहाँलाई चाहिँ जुन हामीले चाहिँ त्यो सेवा दिने जुन छ नि हेल्थ केयर टेकरहरूलाई चाहिँ नि ट्रेनिङ दिने कुराहरूदेखि लिएर काउन्सिलिङका कुराहरूदेखि लिएर र उहाँहरूलाई चाहिँ अलिकति इकोनोमिकल्ली पनि हामीले चाहिँ उहाँहरूलाई सक्षम बनाउनुपर्छ। यो सबै कुरालाई चाहिँ समेटेर हामीले चाहिँ एउटा पोलिसी नै बनाउनुपर्छ। इन्टिग्रेटेड रूपमा चाहिँ पोलिसी बनाउँदाखेरि अझ राम्रो होला जस्तो लाग्छ। र यही विषयमा चाहिँ मैले आफ्नो तालुक महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई सुझाव दिने कामहरू चाहिँ म गर्न सक्छु। हस्, धन्यवाद।
म चाहिँ नि केयरटेकर, मेरो बिमारी, मेरो श्रीमानलाई बिमारी छ र मलाई एउटा ठुलो समस्या, म सिनियर सिटिजनको लागि करिब 30 वर्षभन्दा अगाडिदेखि म काम गरिरहेको छु र मलाई अल्जाइमरको रोगको विषयमा थाहा पनि छ, तर मैले मेरो केसमा चाहिँ थाहा पाउन सकिनँ, कन्फ्युज भएँ कि। अब उहाँलाई सुरुमा चाहिँ नि अब उहाँ अलिकति पोलिटिकल केरियरको मान्छे हो, सोसियल प्लस पोलिटिकल, उहाँ अलिक रिजर्भ खालको मान्छे, तर उहाँको नेचर सुरुमा चाहिँ नि 8 वर्ष जति अगाडि उहाँको नेचरमा चेन्ज हुँदै आयो। अनि किन भयो भन्ने सोचेँ, मैले ट्याक्क त्यो पत्ता लगाउन सकिनँ। अनि काहीँ बिचबिचमा उहाँलाई अलिकति प्रब्लमहरू पनि आयो, फ्यामिलीको प्रब्लम, पोलिटिकल पार्टीहरूको प्रब्लम भन्दाखेरि मलाई उहाँलाई फ्रस्ट्रेसन भयो होला, डिप्रेसन भएको होला भनेर अनि डिप्रेसनतिर लाग्यो। करिब करिब 3-4 वर्ष लाग्यो डायग्नोसिस गर्न। अब जस्तै अब खाना अनि आफै खानुहुन्छ, क्वाइट बोल्नुहुन्न र 1-1.5 वर्ष अगाडिसम्म चाहिँ नि आफू टोइलेट जानुहुन्थ्यो, अब टोइलेट जान बिर्सिनुभयो। अब एकजना पुरा केयरटेकर, अब म चाहिँ सोसियल फिल्डमा धेरै वर्षदेखि लागेको, धेरै संस्थाहरूसँग म एफिलिएटेड छु। अब मेरो घरको कारणले अब मैले बिस्तारै छोड्दै आइरहेको छु मेरो एक्टिभिटिजहरू नै धेरै ठुलो प्रब्लम छ, अब सबैले एफोर्ड पनि गर्न सक्दैन। अब मैले एउटा मान्छे पुरै उहाँको लागि राख्नु पर्यो। यसकारण यो डे केयर पनि र रेजिडेन्सियल पनि एउटा इन्स्टिट्युसनले गरेर पुग्दैन। गभर्मेन्टको रोल के हो र गभर्मेन्टले के सपोर्ट गर्ने र एनजिओहरूले के रोल गर्ने, यो पनि क्लियर हुनुपर्छ जस्तो लाग्छ।
डाक्टर तीर्थ हुनुहुन्छ हाम्रो साथमा। डाक्टर तीर्थ, अब अघि खानपान र लाइफस्टाइलकै कुरा आयो, न्युट्रिसनिस्टको हिसाबले यहाँले चाहिँ हेल्थ एक्सपर्टको हिसाबले चाहिँ कस्तो चाहिँ हुनु पर्यो त हाम्रो खाना भन्ने कुरामा अलिकति प्रकाश पार्दा।
धन्यवाद। मेरो आफ्नो धारणा के छ भने जब मान्छेको एज बढ्दै जान्छ, हाम्रो नेपालमा वरिष्ठ नागरिक भनौँ या बुढ्यौली भनौँ, 60 वर्षपछि जुन डब्लुएचओले दिएको डेफिनेसन छ त्यसलाई हामीले फलो गरिरहेका छौँ। त्यो अनुसार चाहिँ जब एज बढ्दै जान्छ त्यसमा चाहिँ नि अब हाम्रो विभिन्न शारीरिक अङ्गहरूमा पनि चेन्ज हुँदै जान्छ। जस्तो आँखा देख्न कम हुन्छ, कान सुन्न कम हुन्छ, नर्भस सिस्टम जुन स्नायु प्रणालीमा पनि चेन्ज हुन्छ। त्यस्तै मुटुमा भनौँ, हाम्रो श्वास प्रश्वास प्रणालीमा, पाचन क्रियामा कम हुन्छ, पिसाब फेर्नेमा नै समस्या, पिसाबको समस्या हुनसक्छ। खास गरेर अब पिसाब चुइने लोग्ने मान्छेमा प्रोस्टेट ग्ल्यान्डको समस्या हुन्छ। त्यस्तै अब खानपानमा पनि दाँतहरूको समस्या हुन्छ, निल्न सक्दैन, गिजाले चपाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि पाचन प्रक्रियामा पनि हुन्छ। पेटभित्र नै हाम्रो स्टमकभित्रको त्यसमा पनि हाम्रो आमाशयभित्रको जुन हुनुपर्ने इन्जाइमहरू पनि घट्दै जान्छन्। यो बुढ्यौलीको पनि कुरा भयो र अनिखेरि अल्जाइमर पनि त्यसैको प्रोसेससँगै सुरु हुने हुनाले यो दुईटालाई हामीले साथसाथै हेर्नुपर्छ, होइन? अब अल्जाइमर भएकोहरूमा पनि यो रोगहरू जुन छन्, नसर्ने रोगहरू धेरै जसो हुन्छ। उनीहरूलाई चाहिँ नि अल्जाइमर हुने बित्तिकै यो रोग चाहिँ नि अछुत भनेर भन्न सकिँदैन, त्यो रोग चाहिँ नि उनीहरूलाई लाग्न सक्छ। त्यो हुने हुनाले अब उनीहरूलाई जुन अब हामीले जुन नर्मल एउटा वयस्क मान्छे, एडल्ट मान्छेलाई जुन खाना खानु पर्दाखेरि यति क्यालोरी, 2000 क्यालोरी लोग्ने मान्छेलाई, स्वास्नी मान्छेलाई 1800 क्यालोरी भन्छौँ, त्यो फर्मुला चाहिँ नि बिस्तारै घट्दै जान्छ एज बढेपछि। 10 to 15% cut off हुन्छ। जति एज बढ्यो त्यो चाहिँ नि त्यसको भोल्युम क्वान्टिटी चाहिँ नि कम हुन्छ। तर उनीहरूलाई चाहिने के कुरा हो त? प्रोटिन चाहिँ नि एटलिस्ट 10% चाहिँ नि खाना त्यसमा पर्नु। प्रोटिन भन्नाले दुध, दही, माछा मासु पनि रेड मिट नखाने, व्हाइट मिट खाने, फिस राम्रो छ, माछा खान दिनुहोस् है, त्यस्तो कुराहरूलाई इन्क्लुड गर्नु पर्यो। फ्रेस फुड, येलो फ्रुट, भेजिटेबल्सहरू, त्यसकारण खाना मिलाएर दिने, क्वान्टिटी होस्। अनि अर्को चाहिँ नि यो तेलहरूको पनि ठुलो भूमिका छ। अहिले चाहिँ नि ओमेगा 3 फ्याटी एसिड भन्ने कुरा चाहिँ नि हाम्रो यो हामीले खाने जुन भेजिटेबल ओइल, नेचुरल ओइलहरूमा पर्छ, त्यो चाहिँ नि हाम्रो दिमागको लागि एकदमै राम्रो भनेर भन्छन्। जस्तो माछामा त्यो तेलहरू बढी हुन्छ त्यो, अनि सनफ्लावरहरूमा, अब सक्यो भने अलिभ ओइल खानुहोस्, त्यसमा अब त्यो अलिभ ओइल पनि राम्रो हुन्छ, त्यस्तोमा चाहिँ नि ओमेगा 3 फ्याटी एसिडको कुराहरू हुन्छ। तर रियुज गरेको तेल चाहिँ नि नखानु, सबभन्दा ट्रान्स फ्याटी एसिड भन्छ, त्यसले चाहिँ नि क्यान्सर गराउने डर हुन्छ, त्यो चाहिँ नि तेल नखानु भनेर भन्नु पर्यो। र मुख्य कुरा चाहिँ नि उसलाई मिलाएर टाइम टाइममा थोरै थोरै खाना खान दिने र जुन उनीहरूको त्यो खाने समय छ, मिल टाइम छ, त्यसलाई चाहिँ नि अलि हँसी खुसी परिवारसँग बसेर खाने, एक्लै नखाने। त्यो मान्छेलाई एक्लै तिमी खाना खाऊ भनेर छाडिदिनु भएन, उसको मिल टाइम चाहिँ नि एकदम हँसिलो खुसिलो बनाइदिनुहोस् र त्यसरी खान दिनुहोस्। र मिल टाइममा चाहिँ नि उनीहरू रिसाउने, उनीहरूले ट्यान्ट्रम क्रिएट गर्ने, भोक लागेको छैन भन्ने, खाना नखोज्ने, मुखमा खाना हालेर लिइरहने, ननिल्दिने, कसै कसैले सर्काउँछन्, त्यसले पनि धेरै खराब पर्छ। यो कुराहरूमा चाहिँ नि हामीले विशेष ध्यान दिनुपर्छ।
यतिखेर चाहिँ हाम्रो लोप्साङजीलाई प्रश्न राख्न चाहन्छु। केयरटेकर जो छ उहाँलाई अझ काउन्सिलिङको जरुरत भएको हामीले निष्कर्ष निकाल्यौँ, यहाँहरूले कसरी दिइरहनु भएको छ?
यहाँ अहिले कुराकानी गर्दाखेरि ए यो कुरा त हामीले अब यसलाई अझ धेरै हेर्नुपर्ने रहेछ। जुन अहिले हाम्रो अनिता म्याडमले पनि भन्नुभयो, राज्य निकायबाट पनि यसलाई हेरिनुपर्छ, काउन्सिलिङको कुराहरू हुनुपर्छ। किनभने मानसिक स्वास्थ्य भने यस्तो कुरा हो कि यदि मनमा या मानसिक स्वास्थ्यमा अलिकति पनि खडबड खैलाबैला भयो भने त्यसले उसको जीवनलाई मात्र होइन समाजलाई नै त्यसले चाहिँ खलबलाउने कामहरू हुन्छ होइन। त्यसले अब यसमा चाहिँ नि परिवारको हकमा हेर्ने भने हामीले होप हर्मिटेजसँग मिलेर काउन्सिलिङका प्रोग्राम्सहरू हामीले राख्न सक्छौँ। र अघि नै कुरा निस्किया जस्तै नै जनचेतनामूलक यस्तो यस्तो हुन्छ है र यसको लागि यस्ता खालका कार्यक्रमहरू अझ हामीले चाहिँ ल्याउनुपर्छ भनेर नीतिमा नै ल्याउन सक्यो भने अझ धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यहाँ धेरै एजिङको क्षेत्रमा, अल्जाइमरको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, एआरडिएस, एजिङ नेपाल होइन, अब एजिङ नेपाल इन्टरनेसनल थुप्रै हुनुहुन्छ। र यसलाई चाहिँ छाता सङ्गठन होइन नेटवर्किङमा राख्नलाई एआरडिएसका हाम्रो श्रीधरजीलाई सोध्न चाहन्छु, तपाईँहरूको एउटा ठुलो नै एउटा सम्मेलन पनि भएको थियो होइन, त्यो चाहिँ त्यसले कहाँ अगाडिसम्म यसको बढ्यो कार्यक्रमहरू चाहिँ?
एडिआई भने अल्जाइमर डिजिज इन्टरनेसनल र अल्जाइमर अस्ट्रेलिया, उहाँहरूसँग हाम्रो अल्जाइमर अस्ट्रेलियासँग ट्विनिङ पार्टनरसिप छ, उहाँहरूले हामीलाई टेक्निकल सपोर्टहरू गर्नुहुन्छ। एडिआईले इन्टरनेसनल्ली एडभोकेसी गर्ने काम गर्छ। अहिले उदाहरणको लागि भन्ने हो भने थुप्रै देश, 64 कि 74 देश, मैले ठ्याक्कै फिगर बिर्सेँ, त्यति देशका गभर्मेन्टको मान्छेहरूलाई बोलाएर WHO मार्फत उनीहरूले चाहिँ इन्फ्लुएन्स गर्ने काम गरेका छन्।
र त्यो इस्युलाई देश देशमा आफ्नो आफ्नो देशमा लागू गरेका छन् स्ट्राटेजी बनाउनका लागि। अब अनफर्चुनेटली हाम्रो नेपालकै सरकारलाई हामीले अझै चाहे जति झकझकाउन सकेका छैनौँ भन्नुपर्छ। जति बेला शङ्कर होटलमा हामीले त्यो कुरा गऱ्यौँ, त्यसपछि हाम्रो लगातार कन्ट्याक्टमा छौँ र यसलाई नेसनल स्ट्राटेजी नै बनाउनु पर्छ भन्ने छ। एकचोटि मन्त्रालयमा बुझाइसके पनि फेरि त्यसलाई रिभिजिट पनि गर्नु जरुरी छ र अहिलेको कन्टेक्स्टमा हामीले त्यो काम गर्दैछौँ। एक दोस्रो कुरा चाहिँ एआरडिएस र महासङ्घलाई मन्त्रालयसँग मिलेर दुवै थरी मिलेर सानो स्टडी एउटा वृद्धाश्रम स्तरको पनि स्टडी गरौँ न भनेर अहिले हामीले पहल गरेका छौँ। वृद्धाश्रममा चाहिँ धेरै नै बढिरहेछ अल्जाइमरको पेसेन्टहरू। मेरो विचारमा अहिले सरकारी निकायको अलिअलि ए गर्नुपर्छ कि भन्नेतिर चासो मात्रै छ, तर रणनीति केही पनि छैन। त्यसले गर्दा निरन्तर रूपमा हाम्रो यो कोलाबोरेटिभ इफोर्ट हुन जरुरी छ। संयुक्त रूपमा हेल्पेज, होप हर्मिटेज, अल्जाइमर विस्मृति समाज अथवा एआरडिएस, अरू जो जो छौँ हामी सम्बन्धित संस्थाहरू सबैको बिचमा एउटा कोलाबोरेसन नगर्ने हो भने सरकारले अथवा मुख्य जिम्मेवार संस्थाहरूले ध्यान दिने जस्तो देखिँदैन।
पछाडि नर्सिङ स्टाफ हुनुहुन्छ, तर उहाँलाई मैले चाहिँ एज अ यङ्स्टर युथको हिसाबले चाहिँ युथहरूले चाहिँ अल्जाइमर रोगलाई कसरी बुझिरहेको छ वा भनौँ ज्येष्ठ नागरिकको समस्यालाई कसरी बुझिरहनु भएको छ, अलिकति छोटकरीमा भनिदिनु होला।
म चाहिँ अब एज अ नर्स भएर अनि मैले पहिला हस्पिटलमा काम गर्दा पनि अल्जाइमरबाट चाहिँ म टोटल्ली नै अननोन, जबसम्म म हर्मिटेजमा आइनँ तबसम्म चाहिँ म टोटल्ली अननोन थिएँ। यो यङ ग्रुप्सहरूमा चाहिँ अझै पनि एकदम कमी छ अल्जाइमरको मात्रै होइन, एउटा सिनियर सिटिजन्सहरूप्रति पनि एउटा चाहिँ सिङ्गल फ्यामिली हुने भएको कारणले पनि रेस्पेक्टहरू पनि अलिक कम नै भएको जस्तो लाग्छ।
त्यस्तो लाग्छ। हजुर, अब अवश्य पनि एकदमै ग्याप छ, जेनेरेसन ग्याप भइरहेको छ, यङ्स्टर युथ र ज्येष्ठ नागरिकहरू बिचमा जुन एक किसिमले ग्याप भइरहेको छ, हामीले बुझ्नु जरुरी छ। आजको युवा भोलिको अवश्य पनि वृद्ध हो, हामीले बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। र यो समस्या तपाईँको, मेरो र खालि उसको मात्र होइन, यो हामी सबैको समस्या हो भन्नुपर्छ। तर अहिले यो चर्चा परिचर्चा गरिरहँदा, अन्तर्क्रिया गरिरहँदा दर्शकवृन्द जसले हेरिरहनु भएको छ उहाँहरूमा मध्ये यस्तो समस्या देखेन हामी कहाँ जाने त भन्ने प्रश्न आउन सक्छ, कहाँ जाने भनिदिन सक्नुहुन्छ?
त्यसरी कहाँ जाने भन्नु पर्दाखेरि त्यहाँ विभिन्न उहरू छन्। अहिले एक त अब हामीसँग अल्जाइमरै भएर यो स्मरण शक्तिकै सम्बन्धित उसमा कहाँ जाने भन्ने कुरा त्यति विस्तृत रूपमा हामीले अर्गनाइज गर्न सकेका छैनौँ। एउटा त मैले अब हामीले सुरु गरेका छौँ, म गौरव साथ भन्न चाहन्छु, हामीले ग्रान्डे अस्पतालमा भर्खरै 6 महिना अगाडि सुरु गऱ्यौँ र आउने क्रम बढिरहेछ। अनि हामीले प्रचार प्रसारहरू गरिरहेका छौँ। हामीले अस्पतालका पत्र पत्रिका अनि विभिन्न मिडियाहरूबाट पनि इमेज च्यानलमै मैले पहिल्यै आएर यहाँ भनेको थिएँ।
भन्नुभएको छ।
त्यस्तै गरी हामीले मिडिया मार्फत हामीले के भनेका छौँ भने हामी छौँ है, केही ठाउँमा भए पनि हामी उपस्थित छौँ र हामी गर्न चाहन्छौँ, एजुकेसन दिन चाहन्छौँ र हामीसँग माध्यमहरू पनि छन्, हामीले डायग्नोसिस गर्न पनि कोसिस गरिरहेका छौँ होइन।
अवश्य पनि अब काठमाडौँमा पनि अब भर्खर ग्रान्डी अस्पतालमा मेमोरी क्लिनिक खोल्ने तर्खर हुँदैछ भने अवश्य दूरदराजको त परे कुरै छोडौँ।
मैले खालि थप्न खोजेँ, उहाँले एकदम राम्रो कुरो भन्नुभयो, सामूहिक रूपमा गर्नुपर्ने। तर कहाँ जाने त भन्दाखेरि चाहिँ पक्का पनि डाक्टर कहीँ जानुपर्छ। डाक्टर कहाँ जानलाई एउटा त ग्रान्डीसँग यदि त्यो कुरो भयो भने बेस भयो, त्यहाँ गर्न सकिन्छ नै होला। अर्को केएमसीमा पनि हामी त्यो मेमोरी क्लिनिक इस्टाब्लिस गर्ने कोसिस गरिरहेछौँ र पाटनमा पनि गर्दैछौँ। भन्दा तिनवटा कम्तीमा उपत्यकामा यो वर्षको यो अल्जाइमर दिवससम्ममा यो स्थापित गर्न सकिन्छ भन्ने कोसिस गर्दैछौँ।
अल्जाइमर सम्बन्धी आजको अन्तर्क्रिया कार्यक्रम यहाँहरूलाई जानकारीमूलक लाग्यो भन्ने हामीले आशा गरेका छौँ। अवश्य पनि स्वस्थ हुन पाउनु अधिकार हरेक नागरिकको अधिकार हो। स्वास्थ्य उपचारमा पहुँच हुन पाउनु, त्यस्तै गरेर स्वास्थ्य सम्बन्धी सूचना पाउनु पनि हरेक नागरिकको अधिकार हो। यसबाट हामी कोही पनि वञ्चित हुन नपरोस् भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। नमस्कार।